नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College. विश्वभरि नै फेब्रुअरी 7देखि फेब्रुअरी 14लाई Congenital Heart Disease Awareness Week अर्थात् जन्मजात मुटु रोग सचेतना सप्ताहको रूपमा मनाउने गरिन्छ। यसै सन्दर्भमा आजको सीएमसी मेडिच्याट प्रोग्राममा हामी चितवन मेडिकल कलेजको पिडियाट्रिक कार्डियोलोजिस्ट डाक्टर अजीत कुमार मिश्रासँग जन्मजात मुटु रोगको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर अजीत कुमार मिश्रा चितवन मेडिकल कलेजमा Associate Professor and Consultant Pediatric कार्डियोलोजिस्टको पदमा डिपार्टमेन्ट अफ पिडियाट्रिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर अजितले MD in Pediatrics Maharajgunj Medical Campus IOM टियुटिएचबाट गर्नुभएको छ। उहाँले Fellowship in Pediatric and Fetal Cardiology Narayana Health, Kolkata, इन्डियाबाट गर्नुभएको छ। डाक्टर अजितको पिडियाट्रिक्समा 9 वर्षको कार्य अनुभव रहेको छ र पछिल्लो 2 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Ajit.
Thank you, Doctor Niki.
नमस्ते।
नमस्कार सबैजनालाई।
नमस्ते। सो डाक्टर अजित, अब आज हामी जन्मजात मुटु रोगको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? अब यो जन्मजात मुटु रोग भनेको चाहिँ के हो?
जन्मजात मुटु रोग भनेको मान्छेहरू जन्मिँदा हुने विकारहरूमध्ये सबभन्दा बढी देखिने विकार हो। कुनै पनि मानिस यदि जन्मिन साथै मुटुमा एनाटोमिकल अथवा बनोटको समस्या लिएर जन्मेको छ भने चाहिँ त्यो कन्जेनाइटल हार्ट डिजिजमा को अन्तर्गत आउँदछ। यो कुनै पनि उमेरमा पत्ता लाग्न सक्छ, तर धेरैजसो चाहिँ बच्चाहरूमा पत्ता लाग्ने गर्छ। यसमा चाहिँ तपाईँको सामान्यतया हामीले बोलचालको भाषामा मुटुमा हुने प्वालहरूदेखि लिएर मुटुको 4 कोठा नभएर 3 कोठा 2 कोठाको हुने, मुटुबाट निस्किने भाल्भहरू वा नलीहरू चाहिँ साँघुरो हुने अथवा नहुने यस्ता किसिमका समस्याहरू पर्ने गर्छन्।
हजुर, अनि जन्मजात मुटु रोग हुनुको कारणहरू चाहिँ के के हुन् त?
अब गर्भमा बच्चा बस्दाखेरि मुटु पनि जिरोबाट बन्नु पर्यो, होइन? मुटु बन्दाखेरि चाहिँ तपाईँको एउटा कम्प्लेक्स प्रक्रिया हुन्छ। एउटा सानो ट्युबबाट चाहिँ मुटुको सुरुवात भएर चाहिँ मुटु जस्तो कम्प्लेक्स स्ट्रक्चर बन्छ। यसमा चाहिँ तपाईँको अनुवांशिक अथवा जेनेटिक्स कुराहरू र इन्भाइरोमेन्टल फ्याक्टरहरू, वातावरणीय कुराहरू चाहिँ आउँछ। मुटु बन्दाखेरि चाहिँ हुने समस्या धेरैजसो बच्चाहरूमा चाहिँ हामीले ऱ्यान्डमली नै भएको देख्छौँ। त्यही पनि तपाईँको इन्भाइरोमेन्टल फ्याक्टर्सहरू जस्तो चाहिँ आमाले धुम्रपान गर्ने, तपाईँको रक्सी खाने, प्लस इन्भाइरोमेन्टल जुन अहिले हाम्रो पल्युसनको कुराहरू छन् त्यस्ता कुराहरू, प्लस सर्टेन औषधिहरू, यिनीहरूको प्रयोगबाट पनि चाहिँ तपाईँको बच्चामा चाहिँ जन्मजात मुटु रोगको समस्याहरू देखिने गर्छ।
डाक्टर अजित, अनि जन्मजात मुटु रोग हुने बच्चाहरूमा कस्ता लक्षणहरू देखिन्छन्, के के सिम्टम्सहरू हुन्छन्?
अब जन्मजात मुटु रोग पत्ता लाग्ने भनेको चाहिँ तपाईँको विभिन्न स्टेजेसहरूमा हुन्छ। कतिपय कन्डिसनमा हामीले फिटल इकोकार्डियोग्राफी गरेर गर्भमा भएकै बेलामा जन्मजात मुटु रोगको पहिचान गर्न सक्छौँ। बच्चा जन्मेपछि कतिपय बच्चाहरूको क्रिटिकल कन्जेनाइटल हार्ट डिजिज हामीले भन्छौँ, त्यो चाहिँ धेरैजसो सुरुको एक हप्तामा नै बच्चालाई गाह्रो भएर चाहिँ आउँछ। त्यस्ता बच्चाहरू धेरैजसो एनआइसियुबाट हामीले पत्ता लगाउँछौँ। त्यसबाहेकका बच्चा हुर्किँदै गएपछि चाहिँ बच्चालाई सासको समस्याहरू हुने, पटक पटक निमोनिया हुने, तौल नबढ्ने, रुँदाखेरि वा यत्तिकै पनि तपाईँको ओठहरू औँलाहरू निलो देखिने, यस्ता किसिमको समस्याहरू छन् भने चाहिँ बच्चाको एकचोटि इकोकार्डियोग्राफी गरेर हामीले त्यहाँबाट चाहिँ जन्मजात मुटु रोग छ कि छैन भनेर पत्ता लगाउन सक्छौँ।
हजुर, अनि के बच्चा जन्मिनु अगाडि नै यो रोग पत्ता लगाउन सकिन्छ त?
हजुर, यो हामीले जेनरली एनोमेली स्क्यान भन्छौँ। जेनरली चाहिँ जुन हाम्रो रेडियोलोजिस्ट साथीहरूले गर्नुहुन्छ, उहाँहरूले चाहिँ जेनरल एउटा एनाटोमिकल सर्वे गर्नुहुन्छ कि बच्चाको हात खुट्टाहरू, ओठहरू, टाउको, किडनी, अरू अङ्गहरू कस्तो बनेछ। त्यो गरिसके पश्चात चाहिँ त्यसको 2 हप्तादेखि 4 हप्ताको फरकमा चाहिँ हामीले गर्भमा भएको बच्चाको मुटुको बनोट कस्तो छ त्यो हेर्नलाई चाहिँ फिटल इकोकार्डियोग्राफी भन्ने जाँच गर्छौँ। त्यो हामीले यहीँ पनि गर्छौँ र त्यसबाट हामीले कतिपय बच्चाहरूलाई चाहिँ जन्मिन पूर्व नै यो रोग हो भनेर पत्ता लगाउन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो बच्चाहरू जन्मेपछि कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ सजिलै गर्न सक्छौँ।
हजुर डाक्टर अजित, अनि जन्मजात मुटुरोग भएका बच्चाहरूका लागि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो त?
यसमा धेरै पाठहरू हुन्छन्। जन्मजात मुटु रोग पहिचान भएपछि डाक्टर साहबहरूले चाहिँ वा हामीहरूले चाहिँ रेगुलर फलोअपमा पेसेन्टलाई हेर्ने गर्छौँ। त्यस्ता बच्चाहरूलाई मुटु सम्बन्धी औषधि पनि सुरु गरेको हुन्छ कतिपय अवस्थामा। त्यस्तो बच्चाहरूलाई चाहिँ तपाईँको नियमित औषधि सेवन गराउने, डक्टरको सल्लाह विपरीत चाहिँ औषधि बन्द नगर्ने। अर्को चाहिँ रह्यो कुरा तपाईँको हामीले जेनरली बच्चाहरूमा जुन नेपाल सरकारको खोप दिन्छौँ नि, त्यो खोपहरू जुन समयमा नर्मल बच्चालाई लाउने हो त्यही समयमा चाहिँ हामीले मुटुको समस्या भएको बच्चाहरूलाई पनि लाउनुपर्छ। कतिपय बेलामा हामीले के हेर्छौँ भनेपछि यस्ता किसिमका मुटुमा समस्या भएका बच्चाहरूलाई खोप नलगाएर हामी कहाँ पठाइदिने गर्नुहुन्छ। त्यस्तोमा चाहिँ स्पेसल इन्डिकेसन केही छैन, मुटुको समस्या भए तापनि नेपाल सरकारले भनेको समयमै खोप लाउने। त्यो नेपाल सरकारको खोप बाहेक चाहिँ यस्ता किसिमको बच्चाले पटक पटक न्युमोनिया हुने भएको हुनाले हामीले इन्फ्लुएन्जाको खोप पनि लगाउने सल्लाह दिने गर्छौँ। न्युट्रिसन पोषणको कुरा के छ भनेपछि जन्मजात मुटु रोग भएका बच्चाहरूलाई चाहिँ अरू बच्चाको तुलनामा धेरै क्यालोरी चाहिन्छ। सो यस्ता बच्चाहरूलाई जेनरली अरू बच्चा उमेर समूहको बच्चाहरूलाई जति खानेकुरा चाहिन्छ त्यसको लगभग 1.5 गुणा जति नै चाहिन्छ। सो हामीले उनीहरूको न्युट्रिसनमा स्पेसल ध्यान दिनुपर्ने हुन्छ।
हजुर, अन्त्यमा मैले डाक्टर अजितलाई के सोध्न चाहेँ भने हाम्रो चितवन मेडिकल कलेजमा जन्मजात मुटु रोग भएका बिरामीहरूको लागि के कस्तो सेवा सुविधाहरू उपलब्ध छ?
हाम्रो चितवन मेडिकल कलेजमा हामीले गर्भमै भएको बेलामा पनि जन्मजात मुटु रोगहरू पत्ता लगाउने गर्छौँ। प्लस जन्मिसकेपछि पनि हामी कहाँ रेफरल भएर धेरै बच्चाहरू आउनुहुन्छ। उहाँहरूमा चाहिँ हामीले इकोकार्डियोग्राफी गरेर कहिलेकाहीँ चाहिँ थप त्यसमा सिटी स्क्यान गरेर रोगहरू पत्ता लगाउँछौँ। त्यो लगाइसकेपछि त्यसको मेडिकल ट्रिटमेन्ट हामीले औषधिको माध्यमबाट हुने उपचार प्लस क्याथेटर बेस्ड इन्टरभेन्सनहरू भन्छौँ। मुटु नचिरिकन मुटुको समस्याहरूलाई समाधान गर्ने जुन एन्जियो प्लास्टिकको माध्यमबाट गर्छ त्यस्तो किसिमको समस्याहरूको पनि हामीले उपचार गर्छौँ। सँगै कम्प्लेक्स समस्याहरू छ भने मुटुको ओपन हार्ट सर्जरी लगायतका उपचारहरू पनि हाम्रोमा सम्भव छ, हामीले गरिराखेका छौँ।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर अजितलाई धेरै धेरै धन्यवाद। Have a good day.
धन्यवाद।